इतिहासको दोस्रो पुस्तक अध्याय 29। हिजकियाले मन्दिर शुद्ध पारेका। हिजकिया राजगद्दी आरोहण गर्दा 25 वर्षका थिए। तिनले यरूशलेममा 29 वर्ष राज्य गरे। तिनकी आमाको नाउँ जकरियाकी छोरी अबिया थियो। आफ्ना पुर्खा दाउदले गरे झैँ परमप्रभुको दृष्टिमा जे कुरो असल थियो त्यही तिनले गरे। आफ्नो राजकालको पहिलो वर्षको पहिलो महिनामा तिनले परमप्रभुको मन्दिरका ढोकाहरू खोलेर तिनलाई मर्मत गरे। तिनले पुजारीहरू र लेवीहरूलाई ल्याएर पूर्वपट्टिको चोकमा भेला गराए र तिनीहरूलाई भने, हे लेवी हो, मेरा कुरा सुन। तिमीहरू अहिले आफू आफूलाई पवित्र गर। परमप्रभु तिमीहरूका पुर्खाहरूका परमेश्वरको मन्दिरलाई पवित्र पार र पवित्र स्थानबाट अपवित्र कुरा हटाइदेऊ। हाम्रा पुर्खाहरू त विश्वासघाती भएर परमप्रभु हाम्रा परमेश्वरको दृष्टिमा जे कुरो खराब थियो त्यही नै तिनीहरूले गरे। तिनीहरूले उहाँलाई त्यागे र उहाँका वासस्थानको केही वास्तै गरेनन्। तिनीहरूले त उहाँतिर आफ्ना पीठ फर्काए। तिनीहरूले दलानका ढोकाहरू बन्द गरिदिए र बत्ती बाल्न पनि छोडिदिए। तिनीहरूले इस्राएलका परमेश्वरको पवित्र स्थानमा धूप बाल्न र होमबलि चढाउन छोडिदिए। यसै कारण परमप्रभुको क्रोध यहूदा र यरूशलेममाथि परेको छ र उहाँले तिनीहरूलाई घृणा, आतंक र हाँसोका पात्र तुल्याउनु भएको छ। ती तिमीहरू आफै देख्दैछौ। त्यसले गर्दा नै हाम्रा पुर्खाहरू तरवारले मारिए र हाम्रा छोराछोरीहरू र पत्नीहरू कैदमा छन्। अब मेरो इच्छा यही छ कि हामीहरूबाट उहाँको क्रोध हटाउनलाई हामीले परमप्रभु इस्राएलका परमेश्वरसँग एउटा करार बाँध्नुपर्छ। हे मेरा छोरा हो, अब बेवास्ता नगर, किनभने परमप्रभुले उहाँको सामु खडा भएर उहाँको सेवा गर्न र उहाँको सामु काम गर्न र धूप बाल्न तिमीहरूलाई चुन्नु भएको छ। तब यी लेवीहरूले काम गर्न सुरु गरे। कहातीहरूबाट अमासैका छोरा महत र अजर्याहका छोरा योएल, मरारीहरूबाट अब्दीका छोरा किस, यहललेलका छोरा अजर्याह, गेर्सोनीहरूबाट जिम्माहका छोरा योआ र योआका छोरा अदन, एलिजापानका सन्तानबाट सिम्री र यहिएल, आसापका सन्तानबाट जकरिया र मतन्याह, हेमानका सन्तानबाट यहिएल र सिमी, यदुतुनका सन्तानबाट शमायाह र उज्जिएल। तिनीहरूले आआफ्ना कुटुम्बहरूलाई भेला गराए र तिनीहरूले आफैलाई पवित्र गरे। अनि परमप्रभुको आज्ञा अनुसार र राजाले तिनीहरूलाई हुकुम गरे बमोजिम परमप्रभुको मन्दिरलाई शुद्ध पार्न तिनीहरू त्यसभित्र पसे। परमप्रभुको मन्दिर शुद्ध गर्न पुजाहारीहरू भित्र पसे। तिनीहरूले परमप्रभुको मन्दिरभित्र भेटाएका सबै अशुद्ध कुराहरू परमप्रभुका मन्दिरको चोकमा लगेर राखे। लेवीहरूले ती कुराहरू लिएर बाहिर किद्रोन खोल्सामा लगेर फालिदिए। पहिलो महिनाको पहिलो दिनमा तिनीहरूले शुद्ध पार्ने काम सुरु गरे र आठौँ दिनमा तिनीहरू दलानसम्म पुगेका थिए। अनि अझै 8 दिनसम्म तिनीहरूले परमप्रभुको मन्दिर नै पवित्र गरे। पहिलो महिनाको 16औं दिनमा तिनीहरूले त्यो काम सिध्याए। त्यसपछि तिनीहरूले राजमहलमा गएर हिजकिया राजालाई भने, हामीले परमप्रभुको मन्दिर जम्मै पवित्र गरिसक्यौँ, अर्थात् होमबलिको वेदी, त्यसका सबै भाँडाकुँडाहरू समेत, अनि अर्पण गरिएको रोटी लहर लहर गरी मिलाएर राख्ने टेबिल, त्यसका सबै सामान समेत। र राजा आहाजले आफ्नो शासनकालमा विश्वासघाती भएर पन्साइराखेका जम्मै सरसामानहरू पनि हामीले नियत स्थानमा पवित्र गरेर राखिदियौँ। अब ती परमप्रभुका वेदीको सामुन्ने राखिएका छन्। राजा हिजकिया बिहान सबेरै उठी सहरका अधिकारीहरूलाई भेला गराएर परमप्रभुको मन्दिरमा उक्लेर गए। तिनीहरूले 7वटा साँढे, 7वटा भेडा र 7वटा थुमा ल्याए। अनि राज्य, पवित्र स्थान र यहूदाको लागि पाप बलिको निम्ति 7वटा बोका ल्याए। राजाले हारूनको वंशका पुजारीहरूलाई यी सबै परमप्रभुको वेदीमा चढाउने हुकुम गरे। यसैले तिनीहरूले साँढेहरू मारे र पुजारीहरूले तिनका रगत लिएर वेदीमा छर्के।
तब तिनीहरूले भेडाहरू मारे र तिनका रगत लिएर वेदीमा छर्के। तब थुमाहरू मारिए र तिनका रगत लिएर वेदीमा खन्याए। त्यसपछि पाप बलिको निम्ति बोकाहरू राजा र समुदायको सामुन्ने ल्याइए र तिनीहरूले तीमाथि आआफ्ना हात राखे। अनि पुजाहारीहरूले ती बोकाहरू मारे र सारा इस्राएलको निम्ति प्रायश्चित गर्न पाप बलि स्वरूप वेदीमा चढाए, किनभने होमबलि र पाप बलि चाहिँ सारा इस्राएलको निम्ति चढाउनु पर्छ भन्ने हुकुम राजाले दिएका थिए। राजाले लेवीहरूलाई परमेश्वरको मन्दिरमा दाऊद राजा, राजाका दर्शी गाद र नातान अगमवक्ताले तोकिदिएको नियमअनुसार झ्याली, वीणा र सारङ्गीका साथमा आआफ्नो काममा खटाए। यो नियम चाहिँ परमप्रभुबाट आफ्ना अगमवक्ताहरूद्वारा दिइएको थियो। लेवीहरू दाऊदका बाजाहरू र पुजाहारीहरू चाहिँ तुरहीहरू लिएर उभिए। होमबलि वेदीमा चढाउनु भनी हिजकियाले हुकुम गरे। होमबलि चढाउने काम सुरु हुँदा तुरहीहरू र इस्राएलका राजा दाऊदका बाजाहरूबाट परमप्रभुको स्तुति गान पनि सुरु भयो। गवैयाहरूले गाए र तुरही बजाउनेहरूले बजाए र सारा समुदायले निहुरेर दण्डवत गरे। होमबलि खतम नहुन्जेल सबै काम यसरी नै निरन्तर भइरह्यो। बलिदान समाप्त भइसकेपछि राजा र तिनीसँग भएका सबै समुदायले घुँडा टेकेर दण्डवत गरे। राजा हिजकिया र तिनका अधिकारीहरूले लेवीहरूलाई दाऊद र दर्शी आसापका शब्दमा परमप्रभुको स्तुति गान गर्न लाए। यसरी तिनीहरूले साह्रै रमाहटसित उहाँको प्रशंसा गरे र निहुरेर दण्डवत गरे। तब हिजकियाले भने, तिमीहरूले परमप्रभुमा आफैलाई अर्पण गरेका छौ। तिमीहरूका बलिदान र धन्यवादका बलिहरू लिएर तिमीहरू परमप्रभुको मन्दिरमा आओ। यसैले समुदायले बलिदानहरू र धन्यवाद बलिहरू ल्याए र राजी खुसी हुनेहरू हरेकले आआफ्नो होमबलि ल्यायो। समुदायले ल्याएका होमबलिको सङ्ख्या 70वटा साँडेहरू, 100 भेडाहरू र 200 थुमाहरू थियो। यी सबै मिलाएर परमप्रभुको निम्ति होमबलि भयो। अनि परमप्रभुमा अर्पण गरिएका बलिदानहरू चाहिँ 600 साँडेहरू र 3000 भेडा र बोकाहरू थिए। तर पुजाहारीहरू साह्रै कम भएका हुनाले सबै होमबलिका छाला काट्न सकेनन्। यसै कारण तिनीहरूका लेवी कुटुम्बहरूले त्यो काम खतम नहुन्जेल र अरू पुजाहारीहरूले आफैलाई पवित्र नगरुन्जेल तिनीहरूलाई सघाए, किनभने आफू आफूलाई पवित्र गर्नमा लेवीहरू पुजारीहरूभन्दा बढी होसियारी भएका थिए। हरेक होमबलिसँग चढाइएको मेलबलिको बोसो र अर्घबलिको साथ होमबलिहरू प्रशस्त मात्रामा थिए। यसरी परमप्रभुका मन्दिरको सेवा पहिलेको जस्तै गरिन थालियो। परमेश्वरले आफ्नो प्रजाको निम्ति गर्नुभएको काम र त्यो यति चाँडै पुरा भएकोले हिजकिया र सबै मानिसहरू खुसी भए। इतिहासको दोस्रो पुस्तक अध्याय 30। हिजकियाले निस्तार चाड मनाएका। हिजकियाले यरूशलेममा परमप्रभु इस्राएलका परमेश्वरको निम्ति निस्तार चाड परमप्रभुको मन्दिरमा मान्न आउन् भनी निम्तो दिएर सबै इस्राएल र यहूदा कहाँ समाचार पठाए अनि एफ्राइम र मनश्शेलाई पनि चिट्ठीहरू पठाए। राजा, तिनका अधिकारीहरू र यरूशलेममा भेला भएका सबै समुदाय दोस्रो महिनामा निस्तार चाड मनाउन सहमत भएका थिए। तिनीहरूले विधि अनुसार ठिक समयमा मनाउन सकेका थिएनन्, किनभने पर्याप्त पुजारीहरूले आफू आफूलाई शुद्ध गरेका थिएनन् र मानिसहरू पनि यरूशलेममा भेला भएका थिएनन्। यो प्रस्ताव राजा र सारा समुदायलाई असल लाग्यो। तब तिनीहरूले बेर्शेबादेखि दानसम्मै सारा इस्राएलभरि यस्तो घोषणा गर्ने निश्चय गरे कि परमप्रभु इस्राएलका परमेश्वरको निम्ति निस्तार चाड मान्न मानिसहरू यरूशलेममा आउनै पर्छ। यसको अघि तोकिएको विधि बमोजिम यति धेरैले यो चाड मानेका थिएनन्।
हिजकियाको हुकुम अनुसार राजा र तिनका अधिकारीहरूबाट यस्तो घोषणापत्र लिएर समाचारवाहकहरू सारा इस्राएल र यहूदाभरि गए। हे इस्राएलका मानिस हो, अब्राहम, इसहाक र इस्राएलका परमप्रभु परमेश्वरतिर तिमीहरू फर्क र अश्शूरका राजाहरूका हातबाट उम्कनेहरूतिर उहाँ पनि फर्कुन्। तिमीहरू आफ्ना पुर्खाहरू र तिमीहरूका कुटुम्बहरू जस्तै नहौ। तिनीहरू त परमप्रभु तिनीहरूका पुर्खाहरूका परमेश्वरको विरुद्धमा विश्वासघाती भए र परमप्रभुले तिनीहरूलाई त्रासका पात्र तुल्याउनुभयो, त्यो तिमीहरू आफैले देख्यौ। तिमीहरूका पुर्खाहरू झैँ तिमीहरू पनि हठी नहौ। तिमीहरू आफू आफूलाई परमप्रभुमा समर्पण गर र उहाँले सदा सर्वदाको निम्ति पवित्र पार्नु भएको उहाँको पवित्र स्थानमा प्रवेश गर। परमप्रभु तिमीहरूका परमेश्वरको सेवा गर र उहाँको भयानक क्रोध तिमीहरूबाट पर हटोस्। तिमीहरू परमप्रभुतिर फर्क्यौ भने तिमीहरूका कुटुम्बहरू र तिमीहरूका छोराछोरीहरूलाई कैद गरेर लैजानेहरूबाट तिनीहरूले दया पाउनेछन् र तिनीहरू यस देशमा फर्केर आउन पाउनेछन्, किनभने परमप्रभु तिमीहरूका परमेश्वर दयालु र करुणामय हुनुहुन्छ। तिमीहरू उहाँतर्फ फर्क्यौ भने उहाँ तिमीहरूबाट फर्कनुहुने छैन। तब ती समाचारवाहकहरू एफ्राइम र मनश्शेका देशभरि नै सहर सहरमा भएर जबुलूनसम्मै गए, तर मानिसहरूले तिनीहरूको गिल्ला र हाँसो गरे। तापनि आशेर, मनश्शे र जबुलूनका कुनै कुनै मानिसहरू आफैलाई नम्र तुल्याएर यरूशलेममा गए। यसबाहेक राजा र तिनका अधिकारीहरूले परमप्रभुको वचनअनुसार दिएको हुकुम एकमत भई पालन गर्न परमेश्वरको हातले यहूदाका मानिसहरूलाई उक्साए। धेरै मानिसहरू अर्थात् एउटा साह्रै ठुलो समुदाय दोस्रो महिनामा अखमिरी रोटीको चाड मान्न यरूशलेममा भेला भए। तिनीहरूले यरूशलेममा भएका वेदीहरू हटाए अनि धूप बाल्ने वेदीहरू पनि हटाइदिए र तिनलाई किद्रोनको खोल्सामा फ्याँकिदिए। तिनीहरूले दोस्रो महिनाको चौथो दिनमा निस्तार चाडको थुमा मारे। पुजारीहरू र लेवीहरू साह्रै लज्जित भए। तिनीहरूले आफू आफूलाई शुद्ध गरे र परमप्रभुको मन्दिरमा होमबलि ल्याए। तब परमेश्वरका जन मोशाले दिएको व्यवस्था अनुसार तिनीहरू आआफ्नो नियत स्थानमा बसे। लेवीहरूबाट लिएको रगत पुजारीहरूले वेदीमा छर्के। तर समुदायका धेरैजनाले आफू आफूलाई शुद्ध गरेका थिएनन्। यसै कारण परमप्रभुको सामुने आआफ्नो थुमा पवित्र गर्न नसक्ने यी अशुद्ध भएका सबैका निम्ति लेवीहरूले निस्तार चाडका थुमाहरू मार्नु पर्यो। एफ्राइम, मनश्शे, इसाखार र जबुलूनबाट आएकाहरूमध्ये धेरैजना विधिपूर्वक शुद्ध भएका थिएनन्। तापनि तिनीहरूले अनियमित रीतिले निस्तार चाड माने। तर हिजकियाले यसो भनेर तिनीहरूका निम्ति प्रार्थना गरे, पवित्र स्थानका शुद्धिकरणको नियम त्यसले पालन गरेको छैन भने पनि परमप्रभु त्यसका पुर्खाहरूका परमेश्वरलाई खोज्न सङ्कल्प गर्ने हरेकलाई परमप्रभुले क्षमा गरून्। अनि परमप्रभुले हिजकियाको प्रार्थना सुन्नुभयो र मानिसहरूलाई निको पार्नुभयो। यरूशलेममा उपस्थित भएका इस्राएलीहरूले 7 दिनसम्म ठुलो रमाहटको साथ अखमिरी रोटीको चाड मनाए। अनि लेवीहरू र पुजारीहरूले नथामिकनै परमप्रभुका बाजाहरूका साथ दिनहुँ खुब जोशसँग परमप्रभुको प्रशंसा गरे। परमप्रभुका सेवाको विषयमा साँचो ज्ञान भएका लेवीहरूलाई हिजकियाले उत्साहको वचनले बोले। यसरी तिनीहरूले चाडका 7 दिन मेलबलिहरू चढाउँदै परमप्रभु तिनीहरूका पुर्खाहरूका परमेश्वरको प्रशंसा गर्दै र आआफ्नो तोकिएको भाग खाँदै बिताए। सारा समुदाय अरू 7 दिनसम्म चाड मान्न सहमत भए। यसकारण तिनीहरूले रमाहटसित अरू 7 दिन चाड मनाए। यहूदाका राजा हिजकियाले समुदायको निम्ति 1000 साँढे र 7000 भेडा बाख्रा अनि अधिकारीहरूले समुदायको निम्ति 1000 साँढे र 10,000 भेडा बाख्रा अलग राखिदिएका थिए। पुजारीहरूले धेरै सङ्ख्यामा आफू आफूलाई शुद्ध पारे। यहूदाका सारा समुदाय, पुजारीहरू र लेवीहरू समेत अनि इस्राएलबाट आएका सबै समुदाय साथ इस्राएल र यहूदामा बसोबास गर्ने विदेशीहरूले पनि रमाहट गरे। यरूशलेममा ठुलो रमाहट भयो।
किनभने त्यस्तो त इस्राएलका राजा दाऊदका छोरा सोलोमनको पालोदेखि यसो त्यहाँ भएको थिएन। पुजाहारीहरू र लेवीहरू मानिसहरूलाई आशीर्वाद दिन खडा भए अनि परमेश्वरले पुकारा सुन्नुभयो, किनकि तिनीहरूको प्रार्थना स्वर्गमा परमेश्वरको पवित्र वासस्थानसम्मै पुग्यो। इतिहासको दोस्रो पुस्तक अध्याय 31। जब यो उत्सव भइसक्यो तब उपस्थित भएका सबै इस्राएलीहरू यहूदाका सहरहरू हुँदो गएर ती सबै खतम नहुन्जेल तिनीहरूले चोखा ढुङ्गाहरू टुक्रा टुक्रा पारिदिए र असेरा देवीका मूर्तिहरू ढालिदिए। सारा यहूदा र बेन्यामिन र एफ्राइम र मनश्शेका अलगा अलगा थानहरू र वेदीहरू भत्काइदिए। त्यति गरिसकेपछि इस्राएलीहरू हरेक आआफ्नो सहर र पैतृक भूमिमा फर्के। पुजाहारी र लेवीहरूका निम्ति खानेकुराको बन्दोबस्त मिलाइएको। त्यसपछि हिजकियाले पुजाहारीहरू र लेवीहरूलाई दल दल गरी होमबलि र मेलबलि चढाउन, सेवा गर्न, धन्यवाद दिन र परमप्रभुको मन्दिरका ढोकाहरूमा प्रशंसा गर्न आआफ्ना विशेष कामहरू हरेकलाई खटाइदिए। राजाले आफ्नै भण्डारबाट बिहान र बेलुकाका होमबलिका निम्ति अनि सबात, औँसी र तोकिएका चाडहरूका निम्ति परमप्रभुको व्यवस्थामा लेखिए बमोजिम जुटाइदिए। पुजाहारीहरू र लेवीहरू परमप्रभुको व्यवस्थामा नै लागिरहून् भनेर राजाले यरूशलेममा बस्ने मानिसहरूलाई तिनीहरूले दिनुपर्ने भाग जुटाइदेऊन् भनी हुकुम गरे। राजाको हुकुम इस्राएलीहरूलाई दिने बित्तिकै तिनीहरूले आफ्ना अन्न, नयाँ दाखमद्य, तेल, मह र जमिनका सबै उब्जनीका अगौटे फल दिए। तिनीहरूले प्रशस्त मात्रामा थोकको पुरा दशांश ल्याए। यहूदाका सहरमा बस्ने इस्राएलीहरू र यहूदीहरूले पनि गाईबस्तुको दशांश अनि परमप्रभु तिनीहरूका परमेश्वरमा अर्पण गरिएका सबै थोकको दशांश ल्याएर थुपारे। तिनीहरूले तेस्रो महिनामा थुपार्न सुरु गरे र सातौं महिनामा सिध्याए। हिजकिया र तिनका अधिकारीहरू आएर ती थुपारिएका कुरा देख्दा तिनीहरूले परमप्रभु र उहाँको प्रजा इस्राएललाई धन्यवाद दिए। यी थुपारिएका कुराहरूको विषयमा हिजकियाले पुजाहारीहरू र लेवीहरूसित सोधपुछ गरे। सादोकको वंशका प्रधान पुजाहारी अजर्याहले जवाफ दिए, मानिसहरूले परमप्रभुको मन्दिरमा आआफ्नो भेटी ल्याएको समयदेखि यसो हामीहरूलाई खानाका निम्ति प्रशस्त भयो अनि उब्रेका पनि छन्, किनभने परमप्रभुले उहाँको प्रजालाई यति धेरै आशिष दिनुभएको छ कि यी धेरै कुरा उब्रेका पनि छन्। तब हिजकियाले परमप्रभुको मन्दिरमा भण्डारहरू तयार गर्न हुकुम गरे र ती तयार गरिए। अनि मानिसहरूले इमान्दारी साथ आआफ्ना भेटीहरू, दशांश र तिनीहरूले अर्पण गरेका दानहरू ल्याए। तिनको जिम्मा लिने अधिकृत लेवी कोनन्याह थिए अनि तिनका भाइ सिमी चाहिँ उपअधिकृत थिए। राजा हिजकिया र परमेश्वरको मन्दिरका अधिकारी अजर्याहले कोनन्याह र तिनका भाइ सिमीलाई सहायता गर्न यहीएल, अजज्याह, नहत, असाहेल, यरीमोत, योजाबाद, एलिएल, यिस्मक्याह, महत र बनायाहलाई नियुक्त गरेका थिए। परमप्रभुलाई दिएका थोकहरू र अर्पण गरिएका दानहरू बाँड्न परमेश्वरको निम्ति ल्याएका राजी खुसीका भेटीहरू लेवी यिम्नाका छोरा पूर्व ढोकाका द्वारपाल कोरेको जिम्मामा थिए। दल दल अनुसार ठुला साना सङ्गी पुजारीहरूलाई ठिक ठिक हिस्सा बाँड्न पुजारीहरूका सहरहरूमा अदन, मिन्यामिन, येशूअ, समायाह, अमर्याह र सकन्याहले कोरेलाई इमान्दारी साथ सहायता गरे। वंशावलीमा नाउँ लेखिएका परमप्रभुको मन्दिरमा नित्य खटिएका काम गर्ने 3 वर्ष र त्यसभन्दा बढी उमेरका पुरुषहरू सबैलाई आआफ्ना दल र जिम्मा अनुसार तिनीहरूले भाग बाँडिदिए। त्यसबाहेक वंशावलीमा आफ्ना परिवार परिवार अनुसार नाउँ लेखिएका पुजारीहरू अनि 20 वर्ष र त्यसभन्दा बढी उमेरका लेवीहरू सबैलाई आआफ्ना दल र जिम्मा अनुसार तिनीहरूले भाग बाँडिदिए। यी वंशावलीका पुस्तकहरूमा नाउँ लेखिएका सारा समुदाय, तिनीहरूका पत्नी र छोराछोरीहरू समेत सबैलाई भाग बाँडिएको थियो, किनभने तिनीहरूले आफू आफूलाई विधिपूर्वक शुद्ध गर्दथे। अनि सहरहरूका छेउछाउका बस्तीहरूमा र अरू कुनै गाउँमा बस्ने हारूनका वंशका पुजारीहरूमध्ये हरेक पुरुषलाई अनि लेवीहरूका वंशावलीमा नाउँ लेखिएका पुजारीहरू सबैलाई पनि आआफ्नो भाग दिन विशेष मानिसहरू खटाइए। हिजकियाले यहूदाभरि नै यसरी काम गरे। परमप्रभु आफ्ना परमेश्वरका दृष्टिमा जे असल, ठिक र विश्वासयोग्य थिए तिनै तिनले गरे। परमप्रभुका मन्दिरको सेवामा र आफ्ना परमेश्वरको अगुवाई खोज्न उहाँका व्यवस्था र आज्ञाहरू मानेर गरेका सबै काममा तिनले आफ्ना परमेश्वरलाई खोजे र आफ्ना तनमनले काम गरे अनि तिनी सफल पनि भए। इतिहासको दोस्रो पुस्तक अध्याय 32। सनहेरीबले यरूशलेम लिने धम्की दिएका। हिजकियाले यी सब भक्तिका कामहरू गरेपछि अश्शूरका राजा सनहेरीबले यहूदामाथि आक्रमण गरे। तिनले यहूदाका किल्ला भएका सहरहरूलाई आफ्नै अधीन गराउने हेतुले ती सहरहरूको बाहिर आफ्नो छाउनी बनाए। सनहेरीब आएका छन् र यरूशलेमलाई आक्रमण गर्न अठोट गरेका छन् भनी हिजकियालाई थाहा हुने बित्तिकै सहर बाहिरका मूलहरूका पानी बन्द गरिदिन तिनले आफ्ना अधिकारीहरू र फौजी अधिकृतहरूसित सल्लाह लिए। तिनीहरूले तिनलाई यस विषयमा सहायता दिए। तिनीहरूले धेरै सङ्ख्यामा मानिसहरूलाई जम्मा गरेर देशबाट भएर बग्ने खोला र सबै मूलहरू थुनिदिए। तिनीहरूले यसो भने, अश्शूरका राजाहरू यहाँ आएर किन प्रशस्त पानी पाउन्? तब राजाले मेहनत साथ सहरको पर्खालका भत्किएका सबै ठाउँहरू राम्ररी मर्मत गरे र त्यसमा धरहराहरू बनाए। पर्खालको बाहिरपट्टि तिनले अर्को पर्खाल बनाए र दाउदको सहरका टेवा दिने गाराहरू सुदृढ पारे। तिनले धेरै हात हतियार र ढालहरू पनि बनाए। तिनले मानिसहरूमाथि फौजी अधिकृतहरू नियुक्त गरे र मानिसहरूलाई सहरको मूल ढोकाको चोकमा भेला गराएर यसो भनी तिनीहरूलाई प्रोत्साहन दिए, आँटिला र साहसिला हौ, अश्शूरका राजा र उनले ल्याएको यस ठुलो सेनाले तिमीहरूका हृदयमा त्रास नल्याउन्, किनकि हामीसित उनीहरूभन्दा अझ बढी एक सामर्थ्य हुनुहुन्छ। उनीहरूसित शारीरिक शक्ति मात्र छ, तर परमप्रभु हाम्रा परमेश्वर हामीलाई सहायता गर्न र हाम्रा निम्ति युद्ध गर्न हामीसित हुनुहुन्छ। यहूदाका राजा हिजकियाको वचनले गर्दा मानिसहरूको हौसला बढ्यो। त्यसपछि उनी र उनका सेनाले लाकीशको वरिपरि घेरा हालिरहेको बेलामा अश्शूरका राजा सनहेरीबले यहूदाका राजा हिजकिया र यरूशलेमका सबै यहूदीहरूलाई यो समाचार दिन भनी यरूशलेममा अधिकृतहरू पठाए। अश्शूरका राजा सनहेरीब यो भन्दछन्, घेरा हालिएको यरूशलेममा बस्न तिमीहरूलाई कहाँबाट यस्तो साहस आयो? जब परमप्रभु तिमीहरूका परमेश्वरले अश्शूरका राजाको हातबाट बचाउनुहुनेछ भनी हिजकियाले तिमीहरूलाई भन्छन्, तब तिमीहरू बसेकै ठाउँमा तिमीहरूलाई अनिकाल अथवा तिर्खाले मार्नलाई तिनले तिमीहरूलाई धोकामा पार्दैछन्। के हिजकिया आफैले यी नै ईश्वरका अलगा अलगा ठाउँहरू र वेदीहरू भत्काएर यहूदा र यरूशलेमका मानिसहरूलाई एउटै मात्र वेदीमा पूजा गर्नु र त्यहाँ मात्र बलिदान चढाउनु भनी भनेका थिएनन् र? म र मेरा पुर्खाहरूले अरू देश देशका सबै मानिसहरूलाई के कसो गर्यौँ सो तिमीहरूलाई थाहै छैन। के यी जातिहरूका देवताहरूले मेरो हातबाट यिनीहरूका देशहरू बचाउन सकेर? मेरा पुर्खाहरूले सत्यानाश गरेका जातिहरूका देवताहरूमध्ये कसले मेरो हातबाट आफ्ना मानिसहरूलाई बचाउन सक्यो? तब कसरी तिमीहरूका ईश्वरले तिमीहरूलाई बचाउन सक्छन्? तिमीहरूलाई यसरी धोका दिन र भ्रममा पार्न हिजकियालाई मौका नदेऊ। तिमीहरू तिनीमाथि विश्वास नगर, किनकि कुनै देवताले आफ्ना मानिसहरूलाई मेरो अथवा मेरा पुर्खाहरूका हातबाट बचाउन सकेको छैन भने तिमीहरूका ईश्वरले तिमीहरूलाई मेरो हातबाट कसरी बचाउन सक्छन् र? सनहेरीबका अधिकृतहरूले परमप्रभु परमेश्वर र उहाँका सेवक हिजकियाका विरुद्धमा अझै ज्यादा भने। राजा आफैले यसो भनेर परमप्रभु इस्राएलका परमेश्वरलाई तुच्छ ठानेर पत्रहरू लेखे, जसरी अरू देशका देवताहरूले आफ्ना मानिसहरूलाई मेरो हातबाट बचाउन सकेनन्, त्यसरी नै हिजकियाका ईश्वरले पनि आफ्ना मानिसहरूलाई मेरो हातबाट बचाउन सक्ने छैनन्। तब उनीहरूले सहर कब्जा गर्नलाई यरूशलेमको पर्खालमा उभिने मानिसहरूलाई हिब्रू भाषामा डर र त्रासले आतङ्क पार्न चर्को स्वरमा नारा लाए। मानिसका हातले बनाएका पृथ्वीका अरू मानिसहरूका देवताहरूलाई गरे झैँ उनीहरूले यरूशलेमका परमेश्वरलाई निन्दा गरे। यस अवस्थामा राजा हिजकिया र आमोजका छोरा यशैया अगमवक्ताले स्वर्गतिर कराएर प्रार्थना गरे। तब अश्शूरका राजाको छाउनीमा हुने सबै योद्धा, नायक र अधिकृतहरूलाई संहार गर्न भनी परमप्रभुले एउटा स्वर्गदूत पठाउनुभयो। तब सनहेरीब बेइज्जती भएर आफ्नो देशमा फर्के। जब उनी आफ्नो देवताको मन्दिरमा पसे, तब उनका छोरामध्येका कोही कोहीले उनलाई तरवारले काटेर मारे। यसरी परमप्रभुले हिजकिया र यरूशलेमका बासिन्दाहरूलाई अश्शूरका राजा सनहेरीब र तिनीहरूका अरू सबै शत्रुहरूबाट बचाउनुभयो। उहाँले तिनीहरूलाई चारैतिर शान्ति दिनुभयो। धेरै मानिसहरूले यरूशलेममा परमप्रभुको निम्ति भेटीहरू र यहूदाका राजा हिजकियाको निम्ति दामी दामी उपहारहरू ल्याए। त्यसपछि तिनले सबै जातिहरूद्वारा ठुलो सम्मान पाए। हिजकिया बिरामी परेका। त्यसपछि हिजकिया सिकिस्त बिरामी भए र तिनले परमप्रभुलाई प्रार्थना गरे। परमप्रभुले तिनलाई जवाफ दिएर एउटा चिन्ह दिनुभयो। तर हिजकिया अभिमानी भएका थिए अनि परमप्रभुले तिनलाई दया देखाउनु भएकोमा तिनी कृतज्ञ भएनन्। यसै कारणले तिनीमाथि अनि यहूदा र यरूशलेममाथि परमप्रभुको क्रोध पर्यो। आफ्नो अभिमानीको निम्ति हिजकिया र यरूशलेमका मानिसहरूले पश्चाताप गरे। त्यसले गर्दा हिजकियाको समयभरि नै परमप्रभुको क्रोध फेरि तिनीहरूमाथि परेन। हिजकियाले धेरै धन सम्पत्ति र मान मर्यादा पाएका थिए। तिनले आफ्ना सुन र चाँदी, बहुमूल्य पत्थर र मसलाहरू, ढालहरू र अरू दामी दामी चिजहरूका निम्ति भण्डारहरू बनाए। अन्न, नयाँ दाखमद्य र तेलका लागि ढुकुटीहरू अनि विभिन्न किसिमका जन्तुका लागि तबेला र भेडा बाख्राहरूका लागि गोठहरू पनि तिनले बनाए। तिनले गाईबस्तुका धेरै बथान र भेडा बाख्राका धेरै बगालहरू पनि जम्मा गरे, किनभने परमेश्वरले साँच्ची नै तिनलाई धेरै धन सम्पत्ति दिनुभएको थियो। यिनै हिजकियाले गिहोन नदीको माथिल्लो मूललाई थुनेर तलतिर दाउदको सहरको पश्चिमपट्टितिर बगाउन लाएका थिए। वास्तवमा आफूले गरेको हरेक परियोजना सफल भयो। तर जब बेबिलोनका शासकहरूले पठाएका राजदूतहरू देशमा देखिएको आश्चर्यका चिन्हको विषयमा सोध्न आए, तब परमेश्वरले तिनलाई जाँच गर्न र तिनको हृदयका सबै कुरा पत्ता लगाउन तिनलाई छोड्नुभयो। हिजकियाको राजकालका अरू घटना र तिनका भक्तिका कामहरू यहूदा र इस्राएलका राजाहरूको इतिहासको पुस्तकमा भएको आमोजका छोरा यशैया अगमवक्ताको दर्शनमा लेखिएका छन्। हिजकिया आफ्ना पितृहरूसित सुते र दाउदका सन्तानहरूका चिहानहरू भएको डाँडामा तिनी गाडिए। तिनको मृत्युमा सारा यहूदा र यरूशलेमका मानिसहरूले तिनलाई श्रद्धाञ्जली चढाए अनि तिनीपछि तिनका छोरा मनश्शे राजा भए।